आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। प्रत्येक बिहान मैले तपाईँको निम्ति वचन पठाउने गर्छु। मेरो विश्वास छ तपाईँले वचन सुन्नुहुँदैछ। आजको दिन तपाईँको शान्तिमा बितोस्। आउनुहोस्, हामी आज एउटा कथाबाट आजको दिन आरम्भ गर्नेछौँ। आजको कथा अलिकति 1-2 मिनट लामो हुन सक्ला, तर मेरो विश्वास छ तपाईँले यो कथालाई जीवनको ठुलो शिक्षाको लागि प्रयोग गर्नुहुनेछ। मैले हिजो अस्तिको दिन मात्रै तपाईँहरूलाई एउटा चितुवाले आमा मृगलाई खाँदै गर्दा उनले कसरी आफ्नो बच्चाहरूलाई जोगाइन्, एउटा मार्मिक कथा सुनाए। धेरैले सुन्नुभयो, धेरैले सेयर पनि गर्नुभयो। यसको मतलब धेरैले त्यो कथालाई अरू मानिसहरूले पनि सुनोस् भन्ने उद्देश्य राख्नुभयो। म आज तपाईँलाई एउटा फौजी मान्छेको कथा सुनाउनेछु। यी मासतिर हामीहरू दार्जिलिङमा बस्छौँ। दार्जिलिङ जिल्लाभित्र तल तराईमा, यो माथि मिरिक पुग्नुभन्दा अलिकति तलतिर एउटा गाउँमा धुप्पी धुप्पी भएको गाउँ छ। अनि फौजबाट, हाम्रो भारतीय सेनाबाट रिटायर आएको एकजना दाइले घरभित्र पार्टिसन गर्नको लागि र सिलिङमा धुप्पीको काठको लगाइने चलन छ यतातिर चाहिँ। अनि धुप्पीको काठको सिलिङ लाउन र पार्टिसन ठोक्नको लागि एउटा धुप्पीको रुख किन्न भनेर यिनी माथि पहाडतिर चढ्छन्। माथि मिरिक तलतिर पुगेपछि बडै बडै धुप्पीको रुख भएको एउटा बारीमा यिनको आँखा पुग्छ। यसो हेरेको त रुख बडे बडे पुरानो पुरानो चिप्पिएको चिप्पिएको रहेछ। अनि कसको होला यो भनेर यसो यताउता सोधखोज गर्दाखेरि उनले थाहा पाए कि यो रुख चाहिँ तल्लो घर काइँलाकै रहेछ। दाजुभाइ दिदीबहिनीहरू, यो कतिसम्म सत्य हो मलाई पनि थाहा छैन, तर मैले यो कथा, यो घटनालाई कतैबाट कुनै समयमा सुनेको, तर मलाई यो घटनाले अथवा यो कथाले साह्रो उत्साह दिएको छ। उनी माथि एउटा सानो उसको मारुति 800 कार, पुरानो कार, सेकेन्ड ह्यान्ड कार किनेको रहेछन्। अनि त्यो कारलाई सडकमा रोकेर यिनी तल धुप्पीको रुखको दाम मिलाउन झरे। अनि उँधो जाँदै गरेको, उँधोबाट तलघर काइँला पनि उँभो उकालो आउँदै गरेको, उनीहरूको बिचैमा काल्लामा भेट भयो। अनि भाइ, यो धुप्पीको घर मालिक तल छन् कि छैनन्, यसरी गाउँले कुरा हुँदा हजुर मै हो। यसरी त्यो धुप्पीको मालिक र धुप्पी किन्न खोजेका ती फौजी दाईको भेट माथि बारी काल्लामै भयो। दाजुभाइ दिदीबहिनीहरू, त्यो धुप्पीको विषयमा कुरा गर्दा गर्दै तल घर काइँलाले जाउँ घरमै गएर बात मारौँ भन्ने प्रस्ताव दिइसकेपछि दुवैजना तलतिर घरमा झरे। घरमा पस्ने लागेको घरकै छेउमा एउटा अर्को धुप्पी भेट्यो। फेरि त्यो फौजी मान्छेले त्यो बारीको धुप्पीलाई छोडेर होइन भाइ यो धुप्पी नै बेच्नु नि, म यो किन्छु भन्न थाल्यो। अनि अघि बारीमा चाहिँ उनीहरूले त्यो धुप्पीको दाम पनि मिलाएका थिए। धुप्पीको त्यो ठुलो भएको अग्लो धुप्पीको दाम चाहिँ हाम्रो इन्डियाको पैसा 20,000मा मिलाएको, काठ काट्ने अब त्यो काठको हिसाबले नि। तल घरमा पुगेपछि त्यो धुप्पीलाई त्यो फौजी मान्छेले देखेपछि त त्यो घरको धुप्पी पनि किन्छु भन्छ। अनि त्यो दाइले, घरको धुप्पीको मालिकले चाहिँ भने होइन यो त म बेच्न सक्दिनँ, किनकि यो धुप्पी र बारीको धुप्पी त एकै दिन रोपेको। दाजुभाइ दिदीबहिनीहरू, त्यो घरको धुप्पी चाहिँ कस्तो रहेछ म तपाईँलाई बताउँछु। तल घरको धुप्पी चाहिँ गमलामा रोपेको रहेछ। अनि त्यो धुप्पीका हाँगाहरू यतै घुमाएको उतै घुमाएको, गालडङ र गुल्डुङ कालडङ र गुल्डुङ, उसलाई बढ्न नदिएको, झुम्लुङ्ग बनाएर राखिएको, ती बोन्साई गरेको पो रहेछ त्यो धुप्पी त। अनि त्यो फौजी मान्छेलाई त झन् मन कस्तो भएर आएछ, बाफ्रे, बारीमा त्यत्रो ठुलो भएको धुप्पी र त्यो घरमा गमलामा गल्डङ र गुल्डुङ गाँठा र गुठी भएको हाँगा यतै र उतै घुमेको धुप्पी एकै दिन रोपेको भाइ। हजुर, यो एकै दिन रोपेको धुप्पी हो। हेर्नुहोस् त, बारीमा अग्लो न अग्लो बढेर कत्रो भएको त्यो धुप्पी, तर गमलामा त बढ्नै नपाएको, यतै घुमाएको उतै घुमाएको, गाल्टङ र गुल्डुङ पारेको, जिलिगान्टे भएको जस्तो पो रहेछ त्यो रुख त। तर हेर्दाखेरि चाहिँ कति दामी, किनभने त्यो बढ्नु नदिएर घुमाएको, त्यसै पनि बोन्साई गरेका रुखहरू एकदम राम्रो देखिन्छ, किनकि उसलाई ध्यान दिएरै गरिएको हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ कल्पना गर्नुहोस् त, त्यो गमलाको धुप्पीलाई काटेर 1 किबी काठ पनि आउँदैन, तर बारीको धुप्पीबाट त झन्डै 40-50 केबी 60 केबी काठ आउँछ हगि। त्यो जमानामा नि मैले कुरा गर्दैछु। त्यो बारीको धुप्पी यति अग्लो भएर बढेको छ, यति मोटो भएर गएको छ, अनि डाँडाबाट नै त्यो धुप्पीलाई देखिन्छ, उसको मूल्य डाँडाबाटै गरिन्छ।
हेर्नुहोस् त, उसलाई डाँडाबाटै म यति 20,000 दाम दिन्छु भनेर दाम तोकिन्छ, तर घरको धुपी कसैले पनि देख्दैन जबसम्म त्यहाँ छेउमा मानिस पुग्दैनन्। दाजुभाइ दिदीबहिनीहरू, त्यो मानिस फौजीमा जब घरमा पुग्यो नि, उसको ध्यान चाहिँ बारीमा बढेको धुपीमा होइन, अब चाहिँ त्यो गमलामा नि गलडुङ र गुल्डुङ भएको धुपीमा पुग्यो। अनि उसले भन्छ, होइन भाइ, म त्यो 20,000 यो धुपीलाई नै दिन्छु, बरु बारीको धुपी बादमा कुरा गरौँ। त्यो धुपीको मालिकले मान्दैन नि, 20,000मा म बेच्दै बेच्दिनँ, 20,000 त मैले पोहोर परारै पाएको नि दाइ, म बेच्दिनँ हजुर। होइन किन त्यस्तो, म बरु ल बढाइदिन्छु दाम। अनि उनीहरू अक्कल र ठक्कल गर्दै अन्तमा त्यो गमलाको धुपीको दाम त्यो फौजी दाइले झोकाझोकीमै 40,000सम्म पुऱ्याए। 40,000मा पनि मानेन हौ दाजुभाइ दिदीबहिनी। यो कथाले मलाई अचम्म पारेको छ। 40,000सम्म त्यो मानिसले यो धुपीलाई दिन चाहेनन्। तब कल्पना गर्नुहोस् त किन यस्तो भइरहेछ। अनि अन्तमा यी मान्छेले के भनेर भन्नुहोस् त, यो त मेरो श्रीमतीको इमोसन हो, उनले बारीको धुपी र यो गमलाको धुपी एकै दिन रोपिन्, अनि उनले जीवनभरि यो धुपीलाई यो सुन्दरतामा ल्याउनको निम्ति मेहनत गरेकी छिन्। उनले यिनका हाँगाहरू यता घुमाइन् उता घुमाइन्, कहिले घाम भएपट्टितिर सारिन्, कहिले पानी हालिन्, यति धेरै कुरो गरेको छ। यो धुपी त्यसै यसो भएको होइन, त्यत्तिकै यो धुपीले यतिको सुन्दरतालाई बोकेको होइन, किनकि यसलाई बोनसाई गर्दा जति मेहनत परेको छ, मेरो श्रीमतीको थुप्रो इमोसन छ यो धुपीसँग, त्यसले गर्दा हामी यसलाई कहिले बेच्न सक्दैनौँ। आर्मी हाम्रोतिर चाहिँ भनाइ के छ भने अलिक झोकी झोकी हुन्छ भन्ने पनि छ। आर्मीलाई झन् त्यो कुराले झन् छोएछ। अनि उनले भने, भाइ अब रुपियाँ पैसाको कुरा नगरौँ, मेरो पनि एउटा इमोसन, सेकेन्ड ह्यान्ड गाडी छ माथि, अब तिम्रो पनि श्रीमतीको इमोसन, म त अब फुलको प्रेमी हो, मलाई साह्रै मन पर्यो, म गाडी दिन्छु, तिमी धुपी देऊ, साटफेट गरौँ भनेछ। हेर्नुहोस् न, अब साटफेटमा पुग्यो कुरा। अनि अन्तमा श्रीमतीले पनि भन्यो, होइन अब तपाईँलाई पनि हिँड्नुपर्छ, अब इमोसनको कुरा नगरौँ, दाइलाई पनि साह्रै मन पर्यो, साटफेटकै कुरा आयो भने लुन त गरौँ भनेर अन्तमा शर्त मन्जुर भएछ। अनि साह्रो खुसी र रमाहटसँग उनले त्यो धुपीलाई लिएर गाडी दिएर फौजी मान्छे बाटो लागेछन्। दाजुभाइ दिदीबहिनीहरू, उनीहरूको कथा त त्यतातिरै सकियो, तर मैले त्यो कथालाई अहिलेसम्म जीवित राखेको छु मेरो मनमा। किन त्यस्तो भयो भन्नुहोस् त? किनकि त्यसको एउटै कारण के हो भने नि, त्यो दुईटा धुपीहरू, एउटा धुपी चाहिँ बारीमा जिन्दगीभरि बढेको छ, ऊ अग्लो र मोटो भएको छ, तर अर्को धुपी चाहिँ नि एउटा गमलामा जिन्दगीभरि बनिएको छ, ऊ अग्लो पनि छैन मोटो पनि छैन, तर ऊ बनिएको छ। तपाईँ बढ्नुहुन्छ होला, तपाईँले कति बढेर जानुभएको छ होला, ख्याति र कीर्तिहरू कमाउनु भएको छ होला, है तपाईँले धन कमाउनु भयो होला, सौरतहरू कमाउनु, यति धेरै कुराहरू कमाउनु भयो होला, परैबाट तपाईँलाई चिन्दछन् होला। आज त मिडियाको संसार छ हगि। तर यो कथाले नि बढेको अग्लो भएको कुरालाई त केही होइन भन्दैछ नि अघि। एउटा धुप्पीले बढ्नु जान्यो, तर एउटा धुप्पीले बनिनु जान्यो। तर वास्तवमा नि बढ्नु नराम्रो होइन, तर बनिनु चाहिँ अत्यन्तै राम्रो। क्रिस्चियन जीवन चाहिँ के हुन्छ भन्नुहोस् त, चर्चमा मण्डलीमा सङ्गतिमा आउने कि अनि तरक्की र ख्यातिहरूमा कोही बेला क्रिस्चियन संसार पनि हराउँछ, तर आत्माको संसारमा जब तपाईँले बढ्ने भन्दाखेरि पनि बनिने फैसला गर्नुहुन्छ भने नि बनिएको मान्छेले चाहिँ नि धेरैलाई बनाउँछ। बनिएको मान्छेको चाहिँ बढेको मान्छेको भन्दा ओजन धेरै गह्रौँ हुन्छ। बारीको धुपीको दाम 20,000 मात्रै, 20,000 एक रुपियाँ पनि भएन, तर बनिएको धुपीको दाम के भयो भन्नुहोस् त, बढ्दै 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 गयो। तपाईँले जीवनमा नि बनिने कुरालाई रोज्नुभयो भने नि तपाईँको मूल्य मान्छेले आज गर्दैन होला, तर यसरी गर्छ कि त्यो मूल्य कहिले पनि घट्दैन, बढेको बढेकै बढेको बढेकै हुन्छ। त्यही कारणले गर्दा आज मान्छेलाई नि कसलाई ट्रस्ट गर्छ भन्नुहोस् त, ठुल्ठुलो मान्छेलाई भन्दाखेरि धार्मिक मान्छेलाई मान्छेले भरोसा गर्छ। धार्मिक मान्छे छन् जो ईश्वरसँग डराउने हिँड्ने, ईश्वरसँग दिन दिन जिउने मान्छेलाई नि मान्छेले भरोसा गर्छ। त्यसले गर्दा तपाईँले बनिने, ईश्वरसँग बनिने, ईश्वरसँग भित्र घनिष्ठतामा विकास हुने विचार गर्नुभयो भने यो पृथ्वीमा पनि तपाईँको ठुलो इज्जत छ। यो पृथ्वीमा पनि नि तपाईँलाई मान्छेले सजिलै भरोसा गर्छ, तर अनन्ततामा तपाईँ स्वर्गमा भरोसामन्द व्यक्ति भएर, त्यो भरोसामन्द व्यक्ति हुनुभएको कारण, तपाईँ ईश्वरसँग पृथ्वीमा रौन्जेल बनिरहनु भएको कारण तपाईँ स्वर्गमा पुग्नुहुनेछ र स्वर्गमा तपाईँ ठुलो ठाउँ हुनेछ। हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, एउटा धुप्पीले बढ्यो तर उसको मूल्य चाहिँ नि 20,000 मात्रै भयो, तर एउटा धुप्पी चाहिँ बन्यो, उसको मूल्यै छैन, पैसामा किन्नै सकेन यो मान्छेले। अन्तमा 60 फिटमा मन्जुरी भयो। बुझ्नुहुँदैछ? तपाईँलाई नि कसैले पनि किन्नु सक्दैन, तपाईँलाई कसैले सजिलै अल्मलाउनु सक्दैन। यदि तपाईँ बनिनु हुँदैछ भने भित्र आत्माको संसारमा तपाईँले आफूलाई हरेक दिन रिपेयर गर्नुहुँदैछ, हरेक दिन बनाउनु हुँदैछ, हरेक दिन रिन्यू गर्नुहुँदैछ भने नि तपाईँको मूल्य चाहिँ नि पृथ्वीले गर्नै सक्दैन, किनकि तपाईँ आफै स्वर्गबाट मूल्याङ्कन भएको मान्छे हो, नियुक्त भएको मान्छे हो। त्यसले गर्दा बाइबलको इतिहासमा तपाईँले हेर्नुभयो भने नि अब्राहमलाई कसैले बनाउनु परेन, परमेश्वर आफैले अब्राहमलाई जसो भन्नुभयो अब्राहमले त्यसै गर्दै गए। आजसम्म बाइबलको इतिहास र पृथ्वीको इतिहासमा अब्राहमको नाम कहिले पनि मेटेर गएन, किनकि उसले परमेश्वरको अगाडि आफू बनिनुपर्छ भन्ने कुरालाई हमेसा जानेका थिए। आज चर्चले यो कुरा बुझ्नुपर्ने ठाउँमा हामी आइपुगेको छौँ। यदि हामीले बनिने भन्ने कुरालाई भित्र हाम्रो जम्मै भत्केको आत्मिक कुरालाई हामीले बनाउन थाल्यो भने नि हाम्रो जीवन चाहिँ यति महिमित भएर जान्छ, मानिसले कहिले उँधो लानै सक्दैन। हाम्रो जीवन चाहिँ परमेश्वरले उकालोतिर लानुहुनेछ। बनिने विचार गरौँ। बढ्ने संसारमा हामीले बनिने फैसला गऱ्यो भने परमेश्वरले हामीलाई यस्तो बनिन दिनुहुनेछ ताकि हामी धेरैलाई बनाउन सक्नेछौँ। परमेश्वरले हामीलाई धेरैलाई बनाउनको निम्ति हामी आफै त्यो गमला भएको धुप्पी जस्तै बनिने त्यो फैसलाभित्र पस्न दिनुभएको होस्। आजको दिन तपाईँको शान्तिमा बितोस्।